Bindaas TV.
हेर्नुभयो कस्तो लाग्यो?
राम्रै लागेन फिल्म त।
राम्रो लागेन?
खै किन हिरोले बेकारमा त्यो हावा फिल्म रहेछ, टोइलेट मात्र रहेछ सबै।
राम्रो लागेन साँच्ची भने?
साँच्ची भने।
खास किन राम्रो लागेन? टोइलेटमा सुटिङ भएर?
टोइलेटै टोइलेट फिल्मै के हो के हो, फिल्मै नबुझ्ने।
बुझेन? नेपाली भाषामै थियो नि।
हजुर,
नेपाली भाषा
टोइलेट भाषामा थियो, टोइलेटै टोइलेट, कस्तो टोइलेटै टोइलेट थियो भने।
Okay, thank you.
फिल्म कस्तो भयो दाइ? फिल्म कस्तो भयो?
बिहान फर्स्ट सो 7:30 बजे रहेछ नारायणघाटमा, त्यतिखेरदेखि नै मेसेजहरू आउन थालेको थियो होइन। अनि अगाडि एउटा रो बाहेक अरू सबै हाउसफुल, अरू सबै प्याक छ भन्ने खालको मेसेजहरू। अनि त्यसपछि त्यो सो सकिन साथ मैले त अर्को सोको पनि टिकट काटिसकेँ भनेर मेसेजहरू आयो। त्यस्तो खालको एकदम राम्रो रेस्पोन्स होइन। अनि सोचेको
राम्रै लागेन फिल्म त।
राम्रै लागेन फिल्म त।
कथा तरिका कलाकारहरूको अभिनयले मलाई नराम्रोसँग छुयो। म बिचमा रोएँ पनि। सिन त्यस्ता धेरै थिए, अन्तिममा पनि रोएपछि फेरि हाँस्ने ठाउँमा छोडेर
सबै कुरा नै राम्रो लाग्यो। इभन नयाँ एक्ट्रेसहरूले एकदमै राम्रो स्टोरीदेखि लिएर डिरेक्सनको पार्टदेखि लिएर इभन ब्याकग्राउन्ड स्कोरिङ सबै कुरा।
आफूलाई चाहिँ कतिको इमेजिन गर्नुभयो एउटा केटी भएर?
मैले चाहिँ जहिले पनि अब मलाई एकदम काम गर्नु टाइपको मुभी हो होइन, एकदमै ब्युटिफुल लभ स्टोरी पनि मन लागेको थियो। सो आफूलाई झलझल देखिरहेको थिएँ त्यहाँ। 100मा 100मा 100 नै दिन्छु म त। किन केही छैन त्यसमा।
Thank you.
होइन, त्यस्तो दृश्यहरूमा घुम्न पाऊँ अनि भनौँ न अवार्ड जित्न पाऊँ, रमाइलो रमाइलो फिल्महरूमा चाहिँ आफ्नो बोयफ्रेन्डसँग भनौँ न त्यो टाइम स्पेन्ड गर्न पाऊँ भन्ने सोचाइ राख्ने मुभी छ यो। त्यही भएर एकदम क्लियर पिक्चर, एकदम राम्रो एक्टिङ, म डकुमेन्ट्री बनाएर जाने होइन, मैले ठुलो सन्देश दिन जाने होइन, मैले ठुलो उपलब्धि केही गर्ने होइन। जस्ट तपाईँ 2 आवर्स तपाईँ हेरिन्जेल तपाईँको आफ्नो माइन्डलाई फ्रेस बनाउने काम गर्ने चाहिँ मुभी हो जस्तो लाग्छ। सो त्यो मुभी मैले पाएँ। मैले 2 आवर्स आफूलाई जताततै लाएर मैले सिद्धरामजी प्रदीपको ठाउँमा सिद्धरामजीलाई राखेँ, आफूलाई कल्पना गरेँ। सो मैले इन्जोय गरेँ।
चाहिँ सिनेमा बनाउनु भनेको हाम्रो नेपाली चलचित्रको लागि ठुलो उपलब्धि हो। यहाँ भएका धेरै दसवटै हेड एक्टरहरूले दिनुभएको छ। हिरो हिरोइनको दुवैजनाको अभिनयलाई तारिफ गरिरहेको छ र जसलाई पहिलो डेब्यू भए तापनि सबैजनाले thank you भन्नुभएको छ।
तिमी अफिस जान्छौ विवेक?
यस्तो राम्रो हिरोइनले पहिलो फिल्ममा तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ र समग्रमा अब मेरोतिर खुसीको कुरा त के हो, एकदमै सन्तुष्ट। म पहिला पनि मैले भनेको थिएँ, I think प्रदीपको यो उत्कृष्ट अभिनय भनेको चलचित्रमा जस्ताको पहिलो भए पनि पहिलो जस्तो लाग्दैन। र समग्रमा चाहिँ नि भन्नुपर्दाखेरि I think यो लिलीको लागि केही चाहिँ नि जाडोले गर्दाखेरि अघि भने जस्तो अलिकति गाह्रो थियो, किनकि -9मा काम गर्दाखेरि यो मुख चल्दैन थियो, लरबरिन्थ्यो। त्यस्तो बावजुद पनि यो चाहिँ नि यतिको चाहिँ गरेको हो भनेर म चाहिँ एकदम बढी गर्छु उहाँलाई।
अब जुन किसिमको मैले भन्नुभन्दा पनि हाम्रो मेरो कलाकार जुन रुँदा रुनु भएको छ, हाँस्दा हाँस्नु भएको छ, त्यही नै हाम्रो सफलता हो। यदि हाम्रो कलाकार रुँदा रुँदैन र कलाकार हाँस्दा हाँस्दैन, त्यही नै हाम्रो सफलता जस्तो मलाई लाग्छ। र एकदमै म ह्याप्पी छु, मेरो एन्टायर टिमदेखि एकदमै खुसी छु जुन प्रदीपजीलाई। म खुसी छु जुन किसिमको रिजल्ट अहिले हामीले पायौँ, जुन किसिमको अहिले सबैजना साथीहरूले दर्शकहरूले हाम्रो डाइरेक्टर साहबको कुरा, हाम्रो हिरो हिरोइनको आर्टिस्टको एक्टिङको कुरादेखि लिएर एभ्रिथिङमा एकदमै राम्रो गर्यो। यस्तो नेपाली फिल्मले पनि यतिसम्मको एउटा लफेर, यतिसम्मको आर्टिस्टको यति राम्रो बन्छ भन्ने हामीले सोचेका थिएनौँ, तर हामीले सोचेकोमा धेरै माथि पायौँ। मेरो धेरै साथीभाइहरू होइन, एकदमै खुसी। अब त्यो त एकदमै गाह्रो थियो। हेर्नुहोस्, हामीले 7-8 महिना त हामीले खोजेको थियौँ, कहिले रेडी बार गएको छ, कहिले मेरोमा गएको छ, कहिले अन्नपूर्ण गएको छ, कहिले रेडिसन गएको छ। डेली मिटिङ केटी बोलाएको छ, रिक्वेस्ट गरिरहेको छ, है हुन्छ हुन्छ भन्ने होइन। त्यस एक हप्तापछि बोयफ्रेन्डले खेल्न दिएन, भाउजू फ्यामिलीले खेल्न दिएन होइन। यति दुःख दुःख पाउँदा पाउँदै पनि तर होइन हाम्रो भन्नुपर्छ हामी सबैजना लक होइन। अब यति राम्रो हिरोइन हामीले पाउने लेखाइ होइन। आज जसजीको जुन इन्ट्री भइसक्यो, अहिले एउटा इन्डस्ट्री हाम्रो उद्योगले नै एउटा ठुलो आशा गरेको एउटा हिरोको रूपमा अहिले स्थापित देखिरहेको छु मैले र सबैले तारिफ गर्नुभएको छ। अहिले मात्रै मलाई 12वटा मुभीको फोन आइसक्यो, यति राम्रो बिहानको फोन आएको छ मलाई। मैले के भनेको छु भने लिलीको लागि दिनु, त्यसपछि पसौँला टिममा उहाँसँग पुगौँला, कुरा गरौँला, त्यसपछि उहाँको इन्ट्रेस्ट के हुन्छ त्यसो म तपाईँहरूलाई भनौँला भनेर होइन। त्यो नै हामी सबैको लागि खुसी कुरा, एउटा फिल्म उद्योगको लागि पनि खुसी कुरा।